नमस्ते, म दिपा सिमखडा। सामाजिक सञ्जालमा प्रायःजसो देखिने र कता कता मन दुखेका केही विषयहरूलाई लिएर बोल्दैछु। तपाईँको र मेरो फेसबुकमा यस्ता मानिसहरूको पनि जमात छ जो जलिरहेको लास, बाकसमा हालिरहेको शवको फोटो फेसबुक या सामाजिक सञ्जालमा राखेर हार्दिक श्रद्धाञ्जली लेख्नुहुन्छ र छेउमा बसेर कति लाइक र कमेन्ट आएछ पढ्नुहुन्छ, गन्नुहुन्छ। तपाईले मृतकको परिवारलाई सहानुभूति दिँदै हुनुहुन्छ कि पीडा? म मलामी गएको थिएँ भनेर देखाउनको निमित्त वार वार जलिरहेको लासको फोटो नै फेसबुकमा राख्नुपर्छ र? मृतकको जीवित हुँदाको फोटो र केही शब्दहरू नै काफी छ नि श्रद्धाञ्जली दिनको निमित्त त, होइन? र अर्को कुरा, समाचारको नाउँमा यस्ता यस्ता फोटोहरू भेटिन्छ सामाजिक सञ्जालमा। टाउको चुटिएका, भुँडी बाहिर निक्लेका, हात खुट्टा काटिएका, बलात्कारमा परी मारिएका अनेक हेर्नै नसक्ने फोटो यत्र तत्र पाइन्छ। के ती मृतकका परिवारको केही गोपनीयता छैन? के तपाईले ती फोटोहरू राखेर समाचार बनाउनु अघि अथवा ती फोटोहरू सामाजिक सञ्जालमा अपलोड गर्नु अगाडि मृतकको परिवारको अनुमति लिनुभयो? हेर्नु, सबैको मन तपाईँको जस्तै कठोर हुँदैन। जुन दिन तपाईँको घरमा पर्छ नि यो पीडा, त्यो दिन तपाईँले बुझ्नुहुन्छ आज रुने त्यो घर अनि परिवारको पीडा। अझ त्यस्ता फोटोहरू बच्चाहरूले पनि हेर्छन् र बच्चाको साइकोलोजीमा कति ठुलो असर पर्छ होला। अर्को कुरा, हामी लाइक र कमेन्टको यति धेरै भोगी छौँ, पछाडि घर जलिरहेको हुन्छ, अगाडि दमकलको बाटै छेकेर मस्त लाइक दिन्छौँ। मान्छे घाइते भएर लडिरहेछ, उसलाई हस्पिटल पुर्याउनु त कहाँ हो कहाँ हो, हामीलाई उसको फोटो खिचेर फेसबुकमा अपलोड गर्नकै हतार हुन्छ। सक्नुहुन्छ हस्पिटल पुर्याउनुहोस्, जीवित उद्धार गर्नुहोस्। सक्नुहुन्न बाटोमा बसेर फोटो खिचेर भिड नबनाइदिनुहोस्। कति आमाको काख रित्तिएको हुन्छ, कति श्रीमतीले आफ्नो सिन्दुर पुस्नु परेको हुन्छ र त्यो पीडा, त्यस्ता विभत्स तस्बिरहरू सामाजिक सञ्जालमा राख्नु पनि अपराध हो। समाचार बनाउनुहोस्, अपडेट गर्नुहोस्, तर कसैको मृत शरीर राखेर होइन। कसैको मृत्यु पनि मजाक होइन। Their death and their bodies are not yours to capture and share. Thank you.